आज हरेक सही व्यक्तिले राजनैतिक झण्डा ओढ्न जरुरी छ र?
छिटोभन्दा छिटो यसको छानबिन होस्, निष्पक्ष होस्।
मलाई न्यायप्रति विश्वास पनि छ। अब रविजी अदालतबाट रिहाई हुनुपर्छ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
आज हरेक सही व्यक्तिले राजनैतिक झण्डा ओढ्न जरुरी छ र? राजनीतिक झण्डा ओढेको व्यक्तिले बोलेको मात्रै सही हुन्छ र? र सही साबित गर्नलाई एउटा न एउटा छहारी, राजनीतिक छहारीमा बस्न जरुरी छ। विशुद्ध नेपाल झण्डा मुनि बसेर कोही व्यक्तिले सत्य बोल्न खोज्यो भने कुरा रविजीको मात्रै होइन, तपाईँहरू बिचको कसैलाई पनि यो अवस्था हुन सक्छ।
मैले धेरैचोटि पनि भनिसकेको छु कि छिटोभन्दा छिटो यसको छानबिन होस्, निष्पक्ष होस्, प्रहरीलाई निष्पक्ष रूपमा चाहिँ बिना कुनै दबाब काम गर्न दिइयोस्।
मलाई न्यायप्रति विश्वास पनि छ, किन भन्दाखेरि हाम्रो देशमा न्याय कसैको प्रभावमा अगाडि बढ्दैन।
यो देशमा हामी पनि बाठो हुनुपर्छ भनेर आफ्नो बच्चाहरूलाई, आफूभन्दा जुनियरहरूलाई र हामीलाई पनि सिनियरहरूले त्यही भन्दैछन् कि बाठो हुनुपर्छ। कि बाठो सबै व्यक्ति हुन सक्छ? यदि हामी बाठो नै छौँ भने र बाठो हुन नसक्ने व्यक्तिहरूको लागि प्रोटेक्ट गर्नु हाम्रो कर्तव्य होइन होला र?
हामी सम्पूर्ण नेपालीको आस्था भनेको अहिले विभिन्न पार्टी भएको हुनाले एउटा अदालत छ, त्यहाँ विराजमान हुने श्रीमानको जुन निर्णय आउँछ, किनभने यो केस कोर्टमा गइसक्यो। हामी अहिले रोडमा चिच्याएर कराएर चाहिँ प्रेसर दिएर होल्ला गरेर सायद लाग्दैन यो चाहिँ यसले चाहिँ राम्रो निर्णय ल्याउँछ। त्यसैले अब हामी अदालतको निर्णयलाई कुरौँ, प्रे गरौँ, हामी रवि लामिछाने चाहिँ एकदमै ससम्मानका साथ छुटुन्। र यो पनि भन्न चाहन्छु, यदि उहाँ दोषी हुनुहुन्छ भने कानुनभन्दा माथि कोही पनि छैन, दोषी हुनुहुन्छ भने उहाँले चाहिँ सजाय पाउनै पर्छ। यदि निर्दोष हुनुहुन्छ भने उहाँले ससम्मानका साथ रिहाई गर्नु पर्यो। हामी सबैको दबाब यही नै हो।
हामी कहिले पनि भन्दैनौँ मेहनती र सच्चा बनौँ भनेर, तर यहाँ बाठो बनाउने प्रक्रिया छ र बाठोपनकै आधारमा हामी राजनीतिज्ञलाई राख्छौँ र त्यो ठाउँमा पुर्याउँछौँ। र मलाई थाहा छ राम्रोसँग शक्तिको, जब शक्ति केन्द्रित भएर जब मान्छे शक्तिशाली हुँदै जान्छ तब एक किसिमको नसामा चुर हुँदै जान्छ। नसाको आफ्नै प्रक्रिया छ। कति नसाहरू सोडा हालेर पिएर लाग्छ, कति नसा स्मोक गरेर लाग्छ, कति नसा यस्तो हुन्छ कि त्यो ठाउँ र पोजिसनमा बस्दाखेरि नसाले तृप्त हुन्छ र सबै किसिमको नसामा एउटै रूप देखिन्छ कि अर्को व्यक्ति कोही पावरफुल भयो र त्यो सही हुँदैन। राजनीतिक परिपाटीले लिएर आएको अहिलेको अवस्था हो यो। यहाँ ध्रुव सत्य भन्ने चिजै छैन।
उहाँलाई बाहिर राखेर पनि त छानबिन गर्न सकिन्थ्यो नि, किनभने उहाँ भागेर कहाँ गइरहनु भएको थिएन। उहाँले बार बार भनिरहनु भएको थियो, बारम्बार भन्नुहुन्थ्यो कि म जहिले पनि नेपाल प्रहरीलाई सहयोग गर्न तयार छु। यो एउटा मेरो अब्जेक्सन रह्यो कि एकदमै उहाँलाई चाहिँ भयङ्करै क्रिमिनल जस्तो गरेर छापा मारियो। यो मैले चितवनमा गएर पनि भने, आज पनि भन्दैछु। भोलि उहाँको सुनाइ हुँदैछ, जुन 5 दिन फेरि म्याद थपियो। हामीले आशा गरेका छौँ उहाँलाई सम्मानका साथ, किनभने यो अदालतमा गएको हुनाले अब हाम्रो टोटल भरोसा र फोकस भनेकै हाम्रो त्यहाँको जजको लागि हो। अब उहाँको सरकारी वकिलले के के एभिडेन्स पेस गर्नुहुन्छ र हाम्रो डिफेन्स लयरले के के भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर अन्तिम निर्णय भनेको चाहिँ कोर्टको हो। त्यसले गर्दा हामी अब उहाँको निर्णय कुरौँ, प्रे गरौँ। रविजी जसको आवाज छैन सबको आवाज बन्नुभएको रविजी।
म रविजीको पक्षमा छु। रविजीलाई रिहाई गर्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु, तर प्रक्रिया र विधि सम्मत रूपमा रिहाई हुन्छ।
रविजी त पपुलर हुनुहुन्थ्यो, आफ्नो आवाजको लागि त्यति स्ट्रङ तरिकाले भन्न सक्नुहुन्थ्यो, भन्न नसक्ने व्यक्तिहरू कति परिरहेछन् यो ठाउँमा। तर यसमा म कानुनको हिसाबमा यो पनि भन्न चाहन्छु, एक तरिकाले हेर्दा कानुनको सुधारको कुरा होइन, कानुनमा लेखिएको कुरालाई व्याख्या गर्ने व्यक्ति नै गलत छन् र कानुनमा जे लेखिए पनि त्यसलाई परिचालन गर्ने त्यो ठाउँमा बसेको व्यक्ति छन् भने कानुनले कसरी काम गर्न सक्छ?
जुन किसिमको विज्ञान र प्रविधिको पहुँच सोसल मिडियाको आज हाम्रो घर घरमा पुगेको छ, हात हातमा पुगेको छ, यसलाई हामीले चाहिँ युट्युबे भनेर सम्बोधन गर्नु हुँदैन, त्यो गलत हो। तपाईँहरू सञ्चारकर्मी हो, तपाईँहरू सशक्त सञ्चार माध्यम हो र आज हाम्रो देशको सचेत जनताको मन जित्न सफल भएको सञ्चार माध्यम हो।
हरेक चिज होइन, म त भन्छु कि नेपाली झन्डाको मुनि बसेर हामी काम गरौँ। यो देशमा नेपाली झन्डाभन्दा पार्टीको झन्डा पावरफुल भएको टाइम हो, अवस्था हो। यो अवस्थामा रविजीलाई मात्र होइन, कोही पनि व्यक्ति लागोस् त म अब सही र न्यायको लागि लाग्छु भनेर स्वतन्त्र लागोस्, उसलाई केही न केही टाइम पछाडि यो अवस्था क्रिएट गरिन्छ नै।
तपाईँहरू सबैलाई थाहा छ रविजीको बारेमा अथवा कणेलजीको बारेमा अथवा अस्मिताको बारेमा, जसरी उहाँहरू तीनजना हिरासतमा हुनुहुन्छ। भोलि सम्मानित अदालतमा यो केस जाँदैछ फेरि।
सबै कुरा अनुसन्धानको प्रक्रिया पुरा गराएर नेपाल प्रहरीले भोलि जिल्ला अदालतमा मुद्दा किनारा लगाउने प्रयत्न गर्नुपर्छ भन्ने पक्षमा म छु।
को व्यक्ति डराउँछ भने जो व्यक्तिले क्राइम गरेको हुन्छ, डरभित्र त्रास हुन्छ, उसलाई आफ्नो सत्ता, आफ्नो व्यवस्था, त्यो सारा चिजमा डर हुन्छ र उसले आफ्नो प्रोटेक्ट गर्नलाई हरेक किसिमको उपायहरू अपनाउन थाल्छ। हामीले लड्नुपर्ने यो अवस्थाको लागि यतिखेर यो अवस्था हामीलाई पनि पर्न सक्छ। यहाँ सत्य बोल्न मिल्दैन, सत्यलाई पनि पार्टीभित्र लगेर बोल्नुपर्छ। मानवता हरेक तरिकाबाट खत्तम भइसकेको छ। मानवता पनि पार्टीबाट स्ट्याम्प लागेपछि मात्रै मानवता हुन्छ। सत्य भन्ने चिज त हरेक पार्टीले आफ्नो पकेटमा राखेर हिँडेको छ। सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरालाई मानिँदैन, अर्को पार्टीले होइन त्यो पार्टीले पूर्वबाट उदाउँछ भनेर हुन्छ, 2 इन्च कम छ भनिदिन्छ अर्कोले, अर्कोले यो भनिदिन्छ। सत्यलाई आफ्नो पक्षमा बनाउन खोजिन्छ र हामी सधैँभरि त्यो लहरमा लागि नै रहेका।
ससम्मान साथ बाहिर आउँ र फेरि हाम्रो माझमा रहेर फेरि यसरी नै उहाँले निरन्तर रूपमा चाहिँ असहाय व्यक्ति, जसको आवाज नभए व्यक्ति, विभिन्न मान्छेहरू यसै गरी उहाँको चाहिँ सपोर्ट गरौँ, यही नै भन्न चाहन्छु।
रविजीलाई रिहाई गर्नको लागि रिहाई हुनुपर्छ रविजी भनेर जुन किसिमको बहस भइरहेछ, म भन्छु अब रविजी अदालतबाट रिहाई हुनुपर्छ। अदालतले उहाँलाई निर्दोष साबित गर्न सक्यो भने र सक्छ, र मलाई विश्वास छ हाम्रो देशमा कानुनी राज्यको पूर्ण रूपमा प्रतिभूति छ। स्वतन्त्र प्रेसको पक्षमा हामी सबै भएको कारणले गर्दाखेरि अब यो मुद्दा अन्तिम चरणमा पुगिसकेको छ। मैले हरेक पक्षसँग कुरा गरेको छु, सर्वेन्द्र खनालसँग पनि मैले आज बिहान कुरा गरेँ। उहाँ म बुटवलमा छु ऋषिजी भन्नुभयो, मैले वास्तविकता के हो त्यहाँ रविजीले असुरक्षित महसुस गरिरहनु भएको छ भन्दाखेरि होइन ऋषिजी त्यस्तो कुनै समस्या छैन, मैले हिजो भेटेको छु भनेर उहाँले मलाई भन्नुभएको छ।
र यो देशमा सबै निकाय छ, कानुनी निकाय छ, पुलिस प्रशासन छ र हामीलाई अझ पनि डर र त्रास भएर हामीले सडकदेखि लिएर सबै ठाउँमा आज यो रिपोर्टर्स क्लबमा पनि आउनुपर्ने अवस्था छ। यो सधैँ त भइराख्दैन नि। म चाहन्छु हामीले यदि नयाँ जेनेरेसनलाई भोलि हाम्रै बच्चाहरूलाई पनि केही अवस्था दिन्छौँ भने यो अवस्थाको लागि आज हामी नै लडौँ। हामीले सत्यको एउटा सही अवस्था हुन सक्ने अवस्था क्रिएट गर्न सक्यौँ भने हामीले दिएको सबभन्दा ठुलो उपहार उनीहरूको लागि त्यही हुन्थ्यो होला। यो देशमा सधैँ आन्दोलन, सधैँ आवाज उठाउनु पर्ने, आवाज नउठाउँदाखेरि कानुन सबै पार्टीको आफ्नो कार्यालयभित्र राखिएको छ। यो अवस्थाको लागि लड्नु, एउटा सर्वसाधारण व्यक्तिले पनि न्याय पाउन सकोस् र यो हामीसँग यो अवस्था कहिले पनि नहोस्। मलाई थाहा छ कतिपय ठाउँमा जाँदा मलाई पनि भन्छन् कि निखिलजी यो कुरा रविजीबाट पुर्याइदिनुहोस्।
विधिमा जानुहोस्, प्रक्रियामा जानुहोस् र नेपालको सबैभन्दा शक्तिशाली सञ्चार माध्यम बन्नुहोस्। तपाईँहरू शक्तिशाली सञ्चार माध्यम बन्नुहोस्, सामूहिक रूपमा ऐक्यबद्धता जनाउनुहोस् र एक हुनुहोस्।
यो देशको अवस्थाले, राजनीतिक अवस्थाले कति अन्याय गरेको छ त सबलाई थाहै छ, अहिले यहाँ भनिरहनु जरुरी नै छैन। र कति अन्यायमा पिल्सिएका छन्, कति व्यक्ति रोएर बसेका छन्, कति गुहार गरेका छन्, तिनीहरूलाई कतै सुनिया छैन। फुटबल बनाइएको छ, व्यक्तिलाई फुटबल बनाइन्छ तर फुटबल खेल्लाई पनि फेरि राम्रोसँग हेरेको छैन है। फेरि फुटबल हुनुपर्ने ठाउँमा नभएर व्यक्ति र अन्यायमाथि गरिएको जुन खेल छ नि त्यो चिजको लागि हामी लड्न थाल्यौँ। यहाँ भोलिको दिनमा पनि सत्य बोल्छु र म निष्पक्ष सबको सेवामा निक्लिन्छु भने पनि त्यसले यो अवस्था झेल्नुपर्छ। यो अवस्थाको विरुद्धमा मेरो पनि आवाज छ र चाँडै नै सबै एकजुट हौँ। यसलाई एनालाइसिस नगरौँ। धेरै चिजको एनालाइसिस गर्दा धेरै चिज भेटिन्छ। हरेक चिजलाई टुक्रा टुक्रा पारिसकेपछि त्यहाँ जीवन्त रहँदैन, जोडिएको बेलामा नै रहन्छ। हामी सोचौँ यो देशमा म अझ पनि भन्छु, यहाँ सही व्यक्तिको लागि र पार्टीमा कुनै पनि किसिमको रङ नलागेको व्यक्ति छ भने त्यसलाई अप्ठ्यारो अवस्था छ। यो चिजको हामी अन्त गरौँ र यस्तो अवस्था फेरि फेरि पनि नरहोस् र हामी यो चिजको लागि फेरि पनि सपोर्ट गरौँ। सही पक्ष होस्, कानुनले सही तरिकाले निर्णय होस् र जनताले थाहा पनि पाउन्। सबैको आश भएको व्यक्ति भएको कारणले गर्दाखेरि रविजीको बारेमा के कसो निर्णय के चिज हो त्यो पनि सत्य तथ्य जनताबाट पुगोस् र त्यो चिजको आश लिएर मैले मसँगै अरू पनि व्यक्तिको कुराहरू लिएर आएको छु र उनीहरूले सुन्न पाउन् र नेपालमा सहीमा कानुन छ, पुलिस प्रशासन छ, सबै छ भन्ने कुरा एकचोटि प्रुफ गराउन सकौँ। हामीले पनि साथ दिएर त्यसमा राजनीतिकरण नहोस्, हामीले यो युद्धको लागि सधैँ एकजुट हुन सकौँ, यही भन्न चाहन्छु। ध्रुव सत्य त ध्रुवीय कारणले भनिएको चिज थियो। यो ध्रुव सत्य जुन चाहिँ कहिले पनि पृथ्वी घुम्दाखेरि पनि ऊ घुम्दैन थियो, जसलाई ध्रुव सत्यको हामीले कुरा राख्यौँ। तर यहाँ ध्रुव सत्यको कुरा गरेर एउटा पार्टीले भनिदिन्छ कुन चाहिँ ध्रुवको कुरा गर्नुभयो? यदि कमरेड ध्रुव सत्यको कुरा गर्ने भने चाहिँ हामी मान्छौँ, नभए मान्दैन। अब त्यो ध्रुवलाई पनि हामीले पार्टीगत हिसाबमा दिने हो भने मात्रै सत्यको कुरा हुन थाल्यो। किनभने सबै राजनैतिक पार्टीभित्र एक किसिमको डर र त्रासमा राज्य सञ्चालन गरिरहेका छन्। म एउटा पार्टीलाई मात्र भन्दिनँ, यहाँ कुनै पनि एउटा सत्य निष्ठावान व्यक्ति र सही पक्षमा मिडियाको काम गरेर उसले न्यायको केही पहलु गर्छ भने त्यसलाई कसरी खतम पार्ने भनेर अर्को शक्ति इकट्ठा हुन्छ यो देशमा। शक्तिलाई केन्द्र बनाएर बसेको राजनैतिक पार्टीको लागि त्यो सौतेली व्यवहार हुन्छ।
हामीले लड्नुपर्ने यो चिजको लागि हो। अघि दिपकजीले नै भन्नुभयो।
Thank you so much for your तपाईँले यहाँ उपस्थित आइदिनु भयो र विशेष गरेर यो रिपोर्टर्स क्लब जसले चाहिँ यो स्पेस प्लेस चाहिँ प्रदान गर्नुभयो र निर्मल शर्माज्यू जसले मलाई सम्झिनु भयो र मेरो केही विचारहरू राख्न मौका दिनुभयो। Thank you so much.